एकछिन यो दृश्य हेर्नुहोस्।
विक्रमलाई लिएर जान चाहन्छु।
घरमै जान चाहे म चाहिँ। छोडी गएँ।
खरसाङतिर गएँ ल।
म योचोटिको लागि आफ्नै घर जान चाहन्छु।
तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँको प्रतिक्रिया भने दिन नबिर्सनु होला। अहिले the voice of Nepal season 7 को ब्याटल राउन्डको प्रसारणसँगै तीव्र गतिमा धेरै दर्शकहरूले रञ्जिता विश्वकर्मा र आयुष राईले चाहिँ गलत निर्णय लिनुभयो भनेर धेरैले प्रतिक्रिया दिँदै आइरहनु भएको छ, जसले गर्दाखेरि फर्दर राउन्डहरूमा उनीहरू आउट नहोला भन्ने चाहिँ छैन भनेर धेरैले प्रतिक्रिया दिँदै आइरहनु भएको छ। के साँच्चीकै दर्शकहरूले चर्चा गरे जस्तै रञ्जिता विश्वकर्मा र आयुष राईले गलत निर्णय लिएको हो त? जुन कोचले फालेको त्यही कोचको टिममा जानु के उनीहरूले गलत गरेको हो? यसै सन्दर्भमा रहेर आजको भिडियो रहनेछ। तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँको प्रतिक्रिया भने दिन पक्कै पनि नबिर्सनु होला। यस season the voice of Nepal season 7 मा सबैभन्दा चर्चाको केन्द्रमा रहेका प्रतियोगी हुन् रञ्जिता विश्वकर्मा। यस सिजनको विजेताको रूपमा धेरै दर्शकहरूले हेर्दै आइरहनु भएको छ। यस सिजन रञ्जिता विश्वकर्मालाई लक्की कन्टेस्टेन्टको रूपमा पनि धेरै दर्शकहरूले हेरिरहनु भएको छ। उहाँले चाहिँ यस सिजन एकदम the voice of नेपालको इतिहासमा इतिहास चाहिँ राखेर आइरहनु भएको छ। अब फर्दर राउन्डमा उहाँहरू के हुन्छ कसो हुन्छ त्यो त हामीले भन्न सकिन्न, त्यो भनेको कोचको हातमा पर्छ हैन। अनि यस सिजन रञ्जिता विश्वकर्मा एउटा दर्शकबाट छनौट भएका एउटा प्रतियोगी हो, जुन प्रतियोगी पहिलो पटक the voice of नेपालको इतिहासमै पहिलो पटक हो। अनि गएर लास्टमा the voice of Nepal season 7 मा एउटा जुन सेप मार्फत र तिनैजना कोचहरूले उहाँलाई ब्याटल राउन्डबाट पनि आफ्नो टिममा लिन चाहेको प्रतियोगी भनेको रञ्जिता विश्वकर्मा हो, जसले गर्दाखेरि रञ्जिता विश्वकर्मा सङ्गीतप्रति कतिको उत्कृष्ट छ र सङ्गीतप्रति कतिको इमान्दारिता छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रमाणित हुन्छ। तर रञ्जिता विश्वकर्मा भनेको कोच प्रमोद खरेलले अलरेडी ब्याटल राउन्डबाट फालिएको एउटा व्यक्ति हो, तर पनि फालिएर पनि आफ्नो कोचमा ल्याउन सक्ने एउटा थियो नि त कोच प्रमोदसँग सेफ अप्सन, जुन सेफ अप्सनको प्रयोग गरिसकेपछि अन्य तीन कोचले पनि उहाँलाई आफ्नो टिममा लिनका लागि एकदम प्रतिस्पर्धा अथवा तीव्र रूपमा चाहिँ बहस चलेको, तर लास्टमा अन्त्यमा उहाँ आफ्नै टिममा जानुभयो। अब आफ्नै टिममा गइसकेपछि फर्दर राउन्डमा के हुन्छ त्यो भनेको अहिले नै हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। तर हाम्रो भ्यू पोइन्टबाट हेर्दा अथवा दर्शकहरूको भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ कोच प्रमोदले अलरेडी फालिसकेको एउटा व्यक्तिलाई लिएको छ भनेपछि उहाँलाई नकआउटमा फाल्न सकिन्न भन्ने कुरा चाहिँ छैन भनेर धेरै दर्शकहरूले चर्चा गर्दै आइरहनु भएको छ। यसो हेर्दाखेरि रञ्जिता विश्वकर्मा भनेको फाइनेन्सियल हिसाबले हेर्दाखेरि पनि अलिक कमजोर भएको एउटा व्यक्ति हुनुहुन्छ र सामान्य एउटा ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति हुनुहुन्छ, जसले गर्दाखेरि उहाँलाई आउट गर्ने सम्भावना धेरै मात्रामा छ। यदि रञ्जिता विश्वकर्मालाई नकआउटमा कोच प्रमोदले फाल्नुभयो भने रञ्जितालाई सेभ गर्ने अप्सनै छैन नि त, न अन्य कोचहरूले स्टिल गर्न पाउँछ, अनि त्यसपछि त गएन। जस अर्थमा चाहिँ रञ्जिताले अलिकति दिमाग पुर्याएर उहाँ कोच खेमको अथवा कोच राजुको टिममा गएको भए एटलिस्ट लाइभ राउन्डमा मात्र पुग्यो भए दर्शकहरूले चाहेको दर्शकहरूले त उहाँले प्रशस्त मात्रामा भोट गर्न सकिन्थ्यो। विजेता बन्न नसके तापनि फाइनलिस्ट त हुन सक्ने सम्भावना एकदम उच्च थियो क्या, तर उहाँले कोच प्रमोदलाई नै छान्नुभयो। तर कोच प्रमोदलाई छोड्नका लागि उहाँको नैतिकताको हिसाबले पनि दिएन क्या। जबकि यो मैले किन उठाइरहेको छु भन्दाखेरि जुन ब्लाइन्ड अडिसनबाट उहाँले कोच प्रमोदलाई जुन रोजेर जानुभएको छ, ब्लाइन्डबाट ब्याटलसम्म आउनका लागि त आफूसँग एउटा आत्मीयताको रूपमा हैन, आफ्नो एउटा मनदेखि नै एउटा गुरु मानिसकेको एउटा व्यक्ति र आफ्नो टिम मानिसकेको ठानिसकेको एउटा टिम छाडेर त उहाँको मनले अर्को टिममा जानका लागि उहाँको नैतिकताको हिसाबले पनि दिँदैन क्या, जसले गर्दाखेरि कोच प्रमोदकै टिममा उहाँ प्रवेश गर्नुभएको छ। अब फर्दर राउन्डमा के हुन्छ त्यो हामीले हेर्न बाँकी नै छ। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको प्रतिक्रिया तपाईँले दिन सक्यो। अब यही कुरा यही सन्दर्भ फेरि कोच राजु लामाको टिममा आयुष शाहीको पनि त्यस्तै त्यस्तै छ। आयुष शाहीलाई र कर्सङ शेर्पालाई पेरिङ गराउँदै कोच राजु लामाले ब्याटल गराउनु भएको थियो। जुन ब्याटल गरिसकेपछि उहाँहरू दुवैजनाले उत्कृष्ट प्रस्तुति दिनुभएको हो, तर राजुले कारसाङलाई अगाडि बढाएर आयुषलाई छाडेका थिए। तर राजुले फेरि आफूसँग अधिकारमा रहेको एउटा सेफको अप्सन प्रयोग गर्दै आयुषलाई आफ्नो टिममा लिन चाहेका थिए भने कोच खेमले पनि स्टिल गर्दै कारसाङलाई आफ्नो टिममा लिन चाहेका थिए। तर आयुष शाहीले पनि त्यही गर्नुभयो नि त, कोच राजु लामालाई छाड्नु भएन नि उहाँले। किन भन्दाखेरि सङ्गीतप्रति एउटा लगनशीलता र आफ्नो गुरुप्रति रहेको एउटा इमान्दारिता के, उहाँहरूको इमान्दारिता उहाँहरूको नैतिकताले दिनु भएन क्या, जसले गर्दाखेरि फर्दर राउन्डमा उहाँहरू के हुन्छ कसो हुन्छ त्यो त थाहा छैन, तर पनि उहाँहरूले आफ्नो कोचलाई रोज्नु भनेको उहाँहरूको एकदम असल क्या।
राम्रो मन के हैन, जसले गर्दाखेरि उहाँहरू अगाडि बढ्नु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू नकआउट राउन्डमा पक्कै पनि आउट नहोला, उहाँहरू लाइभ राउन्डसम्म चाहिँ पुगोस् भन्ने चाहिँ मेरो धारणा हो। रञ्जिता विश्वकर्मा एकदम सङ्गीतमा पोख्त भएको एउटा व्यक्ति हो। उहाँ एउटा वर्षौँदेखि सङ्गीत साधनामा लागिरहेको एउटा व्यक्ति हो। एउटा बलियो contestant the voice of Nepal season 7 को विजेता बन्न लायकको चाहिँ रञ्जिता विश्वकर्मा हुनुहुन्छ। उहाँलाई सबैले जिताउनुपर्छ र उहाँलाई चाहेको व्यक्तिहरूले चाहिँ निस्वार्थ भावनाले उहाँको अघिल्ला अथवा अघिल्ला एपिसोड अथवा उहाँको the voice of नेपालको अघिल्ला यात्राहरूलाई चाहिँ हामीले शुभकामना दिनैपर्छ। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि तपाईँको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। हस् त अहिलेको लागि भने हामी छुट्टिन्छौँ, फेरि पनि भेट्नेछौँ अर्को यस्तै नयाँ भिडियोमा।